नयाँहरू बीच सहकार्य हुन्छ।
सहकार्य हुन्छ। हस् हस् हस्।
जो खरानी भयो त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने? फेरि हेलिकप्टरमै झन्डिएर भाग्नुपर्छ।
अब महेश बस्नेत कसरी कराइरहेछ, लाज निस्क्यो भने हामीलाई खतम पार्छ भने कराइरहेछ, लाज बचाएर।
चुनाव जितिसक्नुभयो उहाँले, सचिव हुनुभयो पार्टीको,
त्यो तपाईँको घर परिवारले तपाईँलाई जिताउँछ नि, अब बाहिर निस्किनु पऱ्यो नि।
सचिव हुनुभयो, सचिव एमालेको।
म जिम्मेवार राजनीतिज्ञको भूमिका निर्वाह गर्न तयार छु। पूर्ण रूपमा मैले न्याय पाउने प्रक्रिया सकिएको छैन। म त्यो लडाइँमा अझै बाँकी नै रहेको हुनाले त्यो लडाइँ मैले लड्न बाँकी नै छ। तर यो मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला चितवनबाट काठमाडौँ प्रस्थान गरिसक्नु भएको छ। यो देख्न सक्नुहुन्छ। उहाँ चितवनमा केही सम्बोधन गरेर यहाँ भर्खरै मात्र एयरपोर्टबाट बाहिर निस्किँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यो दृश्य देख्न सक्नुहुन्छ। सँगै पत्रकार राजीव खत्री सँगै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ।
एकछिन एकछिन एकछिन, पछाडि पछाडि मित्र, पछाडि के
सरी सरी सरी, यहीँ छौँ सायद। को हो यार?
पछाडि जाऊ न, ए मित्र,
खोइ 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 खोइ, बाघको झलकै पाइँदैन त।
पछाडि जाऊ न यार। ए दाइलाई लिएर आउने हो के? पछाडि जाऊ न यार, उ त्यहीँ लिएर आउने हो के?
होइन, हामी यहाँ त ठिक छौँ नि।
हेत्तेरिका यार, पत्रकारहरूमा पनि यस्तो
दर्शकवृन्द देख्न सक्नुहुन्छ रवि लामिछाने यति बेला उहाँका पत्नी सँगै चितवनबाट काठमाडौँ आइसक्नु भएको छ।
ए पछाडि पछाडि स्ट्यान्डमा स्ट्यान्डमा स्ट्यान्डमा, अब स्ट्यान्डमा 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 जान्न, स्ट्यान्डमा
यो दृश्य बाघ आयो भन्दै यो कराउँदै रवि लामिछानेलाई स्वागत गरिरहेका छन्।
स्ट्यान्डमा के स्ट्यान्डमा,
यो दृश्य देख्न सक्नुहुन्छ रवि लामिछाने चितवनबाट।
ए स्ट्यान्ड पछाडि, ए बाटो छोड्नु साथीहरू, पछाडि पछाडि ढकल्नु।
बाटो छोड्नु भने नपेलाउँ न यार।
अनि त्यसपछि मैले राजनीतिक धारणा, विशेष गरेर मेरो औपचारिक राजनीतिक धारणा म त्यसपछि राख्न समर्थ हुन्छु होला, त्यसपछि मात्र राख्न सक्छु होला जस्तो मलाई लाग्छ। त्यसैले गर्दा अहिले म राजनीतिक विषयमा अहिले मैले पूर्ण रूपमा टिप्पणी गर्न म असमर्थ किन छु भने मैले देशको अहिलेको वर्तमान अवस्था, सरकारले के गरिरहेको छ, निर्वाचनका सन्दर्भमा के कुरा भइरहेको छ, जेनजीको मागका विषयमा के कुरा भइरहेको छ, कहाँ पुग्यो, सरकारले कति साहस गर्दैछ, यी यावत कुराहरू विभिन्न स्टेक होल्डर्सहरूसँग भेटेपछि मात्र मैले भन्न सकुला। म तपाईँलाई यति कुरा भन्न सक्छु कि अहिले देश अत्यन्त सङ्गीन मोडमा उभिएको छ। एउटा पुस्ताको भविष्यको सवाल भएको हुनाले अहिले आवेग उत्तेजना भन्दा पनि संयमित भएर बस्नुपर्ने अवस्था रहेको छ। त्यसकारणले संयमित भएर हामी समयले खडा गरेको यो चुनौतीलाई सामना गर्न तयार छौँ र मैले आफ्नो तर्फबाट जे योगदान दिनुपर्छ एउटा राजनीतिक कर्मीका रूपमा, त्यो योगदान दिनको निमित्त अत्यन्त संयमित भएर त्यसलाई योगदान दिनको निमित्त म तयार छु। किनभने इतिहासको एउटा अत्यन्त कठिन र महत्त्वपूर्ण घडीमा हामी उभिएका छौँ र त्यसैले म सबैजनालाई संयमित हुनको लागि अनुरोध गर्न चाहन्छु। उत्तेजनाले हाम्रो माहौल अझ बढी बिगार्छ। उत्तेजना आवेश आवेगमा होइन, साँच्चै सोचेर विचार गरेर मुलुकको भविष्यलाई ध्यानमा राखेर काम गर्नुपर्ने बेला आएको छ। एउटा राजनीतिकर्मीका रूपमा म जिम्मेवार राजनीतिज्ञको भूमिका निर्वाह गर्न तयार छु। पूर्ण रूपमा मैले न्याय पाउने प्रक्रिया सकिएको छैन। म त्यो लडाइँमा अझै बाँकी नै रहेको हुनाले त्यो लडाइँ मैले लड्न बाँकी नै छ। तर यस बिचमा मलाई विभिन्न ठाउँबाट जसले चाहिँ सघाउनु भएको छ, विश्वास गर्नुभएको छ, म उहाँहरू सबैप्रति आभारी छु। 40 लाख हस्ताक्षरकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु र विभिन्न माध्यमबाट म कारागारमा रहँदा समेत मेरा बारेमा चासो चिन्ता राखेर समाचार सम्प्रेषण गर्नुहुने सञ्चार माध्यमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजनीतिक भेटघाटहरू पछाडि म राजनीतिक रूपमा के कुरा गर्ने, कसरी अगाडि बढ्ने र मेरो औपचारिक राजनीतिक धारणा म केही दिनपछि विभिन्न भेटघाटहरू सकेपछि मात्र राखौँला। अहिले मैले यति भने।
अच्छा दाइ, नयाँहरूसँगको अब भेटलाई कसरी लिइरहनु भएको छ? नयाँहरू जो नयाँ वैकल्पिक शक्तिहरू।
अब हुन्छ, अब भेटघाट गर्छौँ, म भेटघाट गर्छु, अब भेटघाट सहज हुन्छ, म भेटघाट गर्छु, नयाँहरूसँग भेटघाट हुन्छ, नयाँहरू भी सहकार्य हुन्छ।
हस् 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 हस्, सहकार्य हुन्छ। हस् हस् हस्।
हामी केही रमायौँ पनि होला, केही नाच्यौँ पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ। न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ। हामीले जिताउनु पर्नेछ। अब सङ्गीन मोडमा आएका छौँ, अब जिम्मेवार भएर हामीले काम गर्नुपर्नेछ। र म यति चाहिँ तपाईँहरूलाई के भन्न सक्छु भने देश हिजो जसरी चलेको थियो त्यसरी चल्नेवाला छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन। अब म अपदस्थ भएका मानिसहरूलाई गाली गलोज गरेर समय बर्बाद गर्ने पक्षमा पनि छैन, बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित, सुरक्षित र सम्मानित राख्ने हो त्यसबारेमा म सोचिरहेको छु। सुरक्षित, सम्मानित इतिहासको कुनै कालखण्डमा उहाँहरूले दिनुभएको योगदानका लागि हामी अझै पनि, तर त्यो सम्मानित ठाउँमा बस्ने नबस्ने भन्ने कुरा उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारमा फरक पर्दछ। फेरि पनि त्यसका लागि हामीले छान्ने विधि भनेको लोकतान्त्रिक विधि नै हो। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। कम्तीमा मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु, परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्। मेरो एउटै शर्त छ, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भयो त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने? हो, त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने, गिरेको आत्मविश्वासलाई उँचो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुनु होला। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्ब, भिडभाडको दम्ब र पाखुराको दम्ब देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउकोमाथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु। तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरो केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले, लग्यो जेन्जी। संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस्। सबै मिलेर म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु।
हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। हस्, यति भन्दै मैले यो भनाइ टुङ्ग्याएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्,
जय रवि, जय बाघ, जय घन्टे।
हेर्नुहोस्, म विरोधै गर्न नहुने मान्छे होइन। मलाई विरोध गर्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ। म विरोध र आलोचनालाई स्वीकार गर्ने मान्छे भएको हुनाले मलाई कुनै पनि आलोचनाहरूप्रति कुनै दुखेसो छैन। म त्यसबाट सचेर अगाडि जाउँ। मेरो तर्फबाट अधिकतम प्रयास हुनेछ। हस्, धन्यवाद, नमस्कार।
भन्नु अब साह्रै खुसी भएको छ, आउनुभयो, अब जित्नु। यिनीहरूले सारा विकृति गरेका थिए, यिनीहरूको आफ्नै विकृतिले जन्माएको हो। रविलाई अब पढे लेखे नै आए, अब चाहिँ बुढाले रोगिरहेको थियो, अब चाहिँ भने यिनका पालो सक्यो, अब हाम्रो रवि निस्किनु भयो, यही छ साह्रै खुसीको कुरो।
अहिले बुवालाई कति वर्ष भयो ठ्याक्कै?
म त 75 वर्ष भएँ।
उमेर कति भयो? 75 वर्ष भइसक्यो।
हजुर
अब फेरि रवि लामिछाने वा रासपा नै किन बुवालाई हिजो को कोलाई भोट हाल्नु भएको थियो? हिजो धेरै देख्नुभयो नेता।
होइन, हिजो नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैलाई हालेको, सबै वागविद भयो। उनीहरूले खालि आफ्नो परिवार बनाउने भए, देश बनाएन, उनको जान बच्चा मात्रै बनाए, नाताको त जम्मै कुरो गरे। अनिखेरि अहिले चाहिँ पढे लेखे नि भए, अहिले केही गर्छन् कि? अहिले यिनीहरूको चाहिँ जति भण्डाफोर जति निस्केका भ्रष्ट चाहिँ घुसखोरी निस्केका ऊ हाम्रो रविबाटै हो। त्यस कारणले गर्दा साह्रै खुसी छौँ।
अब रविले देश बनाउँछन्, त्यो विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ?
बनाउँछन् छु आशा भाइ छु, बनाउ, पढे लेखेका छ सारा कुरा, जम्मै पढे लेखे आउँछन्, जम्मै गर्छन्, उनीहरू पढे लेखेका छन्, सबै आउँछन्।
कसरी बनाउनुहुन्छ उहाँले?
रातभरि पढ्छन् नि ओली बाले आजभोलि नि।
अब होइन, त्यो उखान गर्न, त्यो अब गफ गर्न त जति पढे नि हुन्छ, निदाए नि हुन्छ, ननिदाए बुढेसकाल निन्द्रा लाग्दैन, म पनि बुढो भएँ, त्यही अब त्यही चाहिने नचाहिने कुरो सोध्ने बस्ने त हो नि।
ओली बाले रातभरि पढ्ने देश बनाउने मै हो भन्नुभएको छ।
नयाँहरू मिलेर जान सक्छन् त अब।
जम्मै जान्छन्, अब आउँछन् आउँछन्।
रविजीलाई के भन्नुहुन्छ? के आशीर्वाद दिनुहुन्छ? उहाँलाई धेरैले भनिरहेछन् यो अहिले छुटेका होइनन्, धरौटी बुझाए, पैसा बुझाए, 3-3 करोड बुझाए, यो पैसा खाएका कारण उनले स्वीकार गरे भनेर पनि भनिरहेका छन्।
होइन, पैसा स्वीकार गरे होइन, यिनीहरूले त जम्मै भसको आफूले खाएको भएर अनि त्यो यो डुबाउँछ भनेर ऊ निक्लेका, यो सबैको त्यो हस्ताक्षर किन भयो त? ऊ काम नलाग्ने मान्छे थियो भने त्यत्रो हस्ताक्षर भएको छ, सबै सारा खुसी छन्। अनिखेरि त्यो बेखुसी त्यही चारजना पैसा खाने मान्छे मात्र हो, नेताहरू मात्र हो। अब अझ उनीहरू डर छ, अब हामीलाई ल जक्क्याउँछ, अब बाहिर निस्क्यो भने यिनीहरू साह्रै डर छ।
भनेको रविमाथि अन्याय प्रतिशोध भएकै हो।
भएकै हो, भएकै हो। 100मा 150, के को 100 मात्रै, 100मा 100 होइन, 150 पनि बढी भएको भयो।
ए 100मा 150 प्रतिशोध भयो। अब त्यसको बदला लिने बेला भयो के छ?
अब उनीहरूको आफ्नै क्रियाकलापले खोज्ला नि, भेटला नि, उनीहरूको आफ्नै अब त्यो सजाय त आफू अर्कोलाई खाल्टा हाल्छु भने आफू खाल्टा पहिलो पखाउनु पऱ्यो, खन्दै तल पखाउनु पऱ्यो नि।
अब जेल जाने पानो कसको हो? त्यसो भए कसको हो?
ती भ्रष्टहरूको भ्रष्ट
को भ्रष्ट? 1 2 3 भन्नु नाम याद छ यहाँलाई?
होइन। अनि केपी ओली, प्रचण्ड, शेरबहादुर यही नै हो। अब त्यो महेश बस्नेत कसरी कराइरहेछ, लाज निस्क्यो भने हामीलाई खतम पार्छ भने कराइरहेछ, लाज बचाएर।
चुनाव जितिसक्नुभयो उहाँले, सचिव हुनुभयो पार्टीको,
त्यो उनीहरू तपाईँको घर परिवारले तपाईँलाई जिताउँछ नि, अब बाहिर निस्किनु पऱ्यो नि, जनताले हाल्नु पऱ्यो नि भोट उनीहरूलाई।
सचिव हुनुभयो, सचिव एमालेको।
त्यो घर घरमा उनीहरूको घर हो त्यो पार्टी भने त
हेर्नुहोस् त, भव्य रूपमा उहाँले महाधिवेशन गर्नुभयो, अध्यक्ष आउनुभयो, केपी ओलीले फेरि जित्नुभयो।
गर्छ। उनीहरूको पार्टीभित्र जो त्यो अरूले हाले जिते भइहाल्यो, अब भोट माग्नु गए भइहाल्छ नि, गाउँमा थाहा भइहाल्छ नि, गाउँमा जानुभयो भोट पनि थाहा हुन्छ। अब त्यो आफू यहाँ चारपट्टि घेरामा ऊ भएको ठाउँमा आफ्नो मान्छेलाई पैसा खुवाउँदै त्यो उसले जित्छ अरे भनेर त्यहाँ कहिले धाँधली गर्ने, कहिले क्या गर्ने, कहिले क्या गर्ने, चुनावहरू पनि सारा कुरो गरेर जित्या हो, नत्र के गरेर जित्छ। सोह्र एक्लै हामी हिँडौँ न, हाम्रो रवि हिँड्छ हिँड्नु नि त,
रवि लामिछाने जस्तो एक्लै हिँड्न सक्दैनन्।
हिँड्नु सक्दैनन्। हाम्रो बालेन जस्तो हिँड्नु नि त एक्लै, यिनका चाहिँ तागत छ छैन।
रवि र बालेन अब मिल्नुपर्छ कि पर्दैन? उहाँहरू एक ठाउँमा आउने भन्ने कुरा मिल्छन्?
मिल्छन् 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 हुन्छ छ, किनभने यी काम गर्ने त आवश्यक छ, काम गर्ने काम गर्नेलाई त यिनलाई त बालेनलाई त कति गरे हो, त्यो केपीहरूले पनि गरेन, लीला गरेको छ नि, कहिले उता बनाउनु दिएन, कहिले उता बनाउनु दिएन, कहिले उता बनाउनु दिएन, लीला गरिरह नि
विश्वस्त हुनुहुन्छ भने। तर ओलीबाले भन्नुहुन्छ तपाईँहरू जस्ता वृद्धहरूका लागि त भत्ताको व्यवस्था गर्ने पार्टी हाम्रो हो, वृद्धको पक्षमा हाम्रो पार्टी छ भनिरहँदा किन रविको माया, रवि लामिछाने, रवि लामिछाने, रासपा किन भन्नु भएको छ तपाईँहरू?
होइन। आफ्नो घरको आफ्नो प्रोफाइल सम्पत्ति दिया भए उनले दिया भन्नुहुन्थ्यो। यो राज्य सम्पत्ति हामीले कर तिरेको होइन र, हामीले कर तिरेको, उसले दिया होइन। ऊभन्दा अगाडिकोले एउटा प्रस्ताव राखिदिएको हो, गर्नुपर्छ भने, तर त्यस्तो मान्छे भएन अहिले चाहिँ बिग्रिदिएको अरे। मिलेसम्म आफै खान्थ्यो, अझ यहाँ नमिलेर बाध्य भएर दिनु पर्ने।
हस्, धन्यवाद।
हस् हस्।
हस्, देश परिवर्तन गर्ने नायक हो रवि लामिछाने।
एकदम यो देश परिवर्तन गर्ने, युवाको भविष्य कोर्ने एउटा नायक हो रवि लामिछाने।
कसरी नायक हुन सक्छन्? उनलाई त सहकारी ठग भनेर जसरी मुद्दा 5-5 जिल्लामा लगाइयो, अहिले पनि कतिपयले के भनिरहेछन् भने उनी छुटेको त्यो 3-3 करोड बुझाएर हो, अहिले पनि तपाईँहरू खुसियाली नमनाउनुहोस् भन्ने खालको कुरा आइरहेछ।
त्यो भन्नेले के भन्छन् आफ्नो ठाउँमा छ। 41-42 लाख जनताले हस्ताक्षर गरेर रवि लामिछाने निर्दोष छ भनेर हामीलाई जुन म्यान्डेट दिनुभएको छ त्यो नै हाम्रो लागि भन्नेको मुख टाल्नुभन्दा नि हामीले त्यो मत अब त्यसलाई मतमा बदल्नु छ, त्यति मात्रै हो। हामी अरू केही भन्न चाहँदैनौँ, अरू जस्तो क्षुद्र बोल्न चाहँदैनौँ। हामी एकदम सबैलाई एक ढिक्का हुनुपर्छ। अहिलेको नयाँ युवाहरू रानी माउरी बाहिर आएको छ, रानी माउरीसँग सबै समाहित हुन भन्न चाहन्छौँ, त्यति हो। हामी अरू केही भन्दैनौँ।
अब रवि बाघ बाहिर आयो भन्छन् त के हो खास बाघ आयो? अब
हामी बाघ पनि भन्दैनौँ, एउटा माउरी हो उहाँ, रानी माउरी हो। रानी माउरीसँग अब सारा नयाँ अरू माउरीहरू चाहिँ अब एकीकृत भएर रानी माउरी मह पार्न पर्छ यो देश बनाउनको लागि भन्न चाहन्छौँ हामी। बाघ पनि होइन रवि दाई भनेको, बाघ पनि होइन।
बाघ पनि होइन।
रवि दाई भनेको राष्ट्र निर्माताको राष्ट्र नायक हो। नायक बाहिर निस्केको छ, अब नायक आइसकेपछि सायद अब यो देश परिवर्तनको लागि नयाँ नयाँ अब सिराको अब नयाँ काम सुरु हुन थाल्छ।
यो रवि दाई जता जता गयो रवि लामिछाने, तपाईँहरू जता त्यता त्यो हुल, यो प्रकारको घन्टीमय यो अवस्था किन बनिरहेछ? यो के कारण हो? के चिप्किया छ पछाडि?
यो त काठमाडौँ हो नि त। काठमाडौँ जुन ठाउँमा हाम्रो सांसद जितेको छ, हाम्रो यो भागले रासोपाको योद्धाहरू जन्माएको छ र रवि दाईले जुन विचार बोक्नु भएको छ त्यो युवाहरूको लागि काठमाडौँमा धेरै युवाहरू बस्छन्, ती युवाहरूलाई यो उहाँको विचारले एट्याचमेन्ट गरेको भएर पनि हो।
अब रविजीले यो देशको नेतृत्व गरेको हेर्ने मन छ कि छैन?
किन नहुने? हामी त्यही नेतृत्व गरोस् भनेर भन्नको लागि नै हामी उहाँलाई साथ दिनको लागि हामी छौँ है रवि दाई तपाईँको पछाडि भनेर हामी वडा तहमा, म 8 नम्बर वडा तारकेश्वर नगरपालिका 8 नम्बर वडाको सभापति, हामी उहाँलाई साथ दिनको लागि यहाँ आएका हौँ।
तर उहाँको मुद्दा अझै टुङ्गो लागेको छैन, के भन्नुहुन्छ?
मुद्दा आफ्नो ठाउँमा छ। नेपाली जनता, नेपाली मुद्दा सबै कुरा होइन, नेपाल त्यो मुद्दा भनेको अदालतको हो। यहाँको सबभन्दा ठुलो न्याय गर्ने भनेको नेपाली जनताले हुन्। नेपाली जनताले न्याय गरेका छन्। 41-42 लाख हस्ताक्षर गर्दाखेरि ती जनताहरूले केही बुझेर नै हस्ताक्षर गरे होलान्। त्यही भएर हामीलाई अदालतले के भन्छसँग मतलब छैन। हाम्रो दाई बाहिर निस्किनु भयो, अब यो देश एउटा ट्र्याकमा जान्छ, यो देशको राजनीतिलाई एउटा ट्र्याकमा ल्याउनुहुन्छ भनेर हामीलाई आशा छ हाम्रो सभापतिसँग।
अब सभापतिले जेनजीको पक्षमा काम गर्नुहुन्छ कि हुँदैन? जेनजीका युवाहरूको मनोभावना अनुसार काम गर्नेमा
हाम्रो पार्टी नै जेनजी पार्टी हो। तपाईँले अहिलेसम्म हामीले अहिलेसम्म जेनजीको भन्दा अर्को मुद्दै उठेको छैन, त्यही भएर हामी त्यसमा समाहित भएका हौँ। हामी हिजो कुनमा थियौँ, आज हामी त्यो पार्टीमा समाहित भएको कुरा नै हाम्रो यो पार्टीले जेनजीको मुद्दा उठाएको भएर हामी जस्तो युवा, हामी विदेशमा बसेर आएको युवाहरूको जुन कुरा उठाएको छ त्यसको लागि नै हामी यो पार्टीमा समाहित भएका हौँ।
ए पार्टी नै जेनजीमय पार्टी हो।
यो जेनजी पार्टी हो, यो पार्टी नै हो। यो तपाईँहरूले यसलाई अन्यथा लिनै पर्दैन, यो पार्टी जेनजी पार्टी हो।
कसरी जेनजी पार्टी हुन्छ?
हेर्नुहोस् न यहाँ है, हाम्रो हेर्नुहोस् त, सबभन्दा कान्छो सभासद हुनुहुन्थ्यो हाम्रो पार्टीको सभासद, यत्रो सांसद 601 जना सांसद सबभन्दा कान्छो सभासद हाम्रो हुनुहुन्थ्यो।
जेनजी अहिले आयो सडकमा, पार्टी तपाईँहरूको 79मै थियो।
त्यही भएर हाम्रो पार्टी जेनजी पार्टी हो। हाम्रोमा भएका सांसदले हिजो संसदमा बोलेका कुरा हेर्नुहोस् त, कुन चाहिँ कुरा जेनजीको पक्षमा थिएन। त्यसैले गर्दा यो पार्टी जेनजीसँग एकदम हामीले जे माग लिएर आएका थियौँ जेनजीले त्यही माग लिएर आउनुभएको छ। जेनजी हाम्रा भाइ बहिनीहरू, हाम्रै उमेरका हाम्रा साथीहरू हुनुहुन्छ, त्यही कारण यो पार्टी नै जेनजीमय पार्टी हो।
त्यसो भए रविजीलाई के भन्नुहुन्छ? अब तपाईँ यो एयरपोर्टमा अहिले जसरी रवि लामिछानेलाई भेट्न, हेर्न, उहाँलाई उत्साह दिन, थप्नका लागि आइरहनु भएको छ, के भन्नुहुन्छ?
दाइ तपाईँ अगाडि बढ्नुहोस्, राम्रो कर्म गर्नुहोस्, यो देशको भविष्य तपाईँले कोर्नुपर्छ, सारा युवाको भविष्य तपाईँले कोर्न पर्नेछ। दाइ तपाईँले देखाएको दिशानिर्देशमा सारा देश अब पछाडि लाग्छ भन्न चाहन्छौँ हामी।
हस्, thank you so much.
हस्, thank you, thank you.
हस्।